हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबैजनालाई। अन्त यो चाहिँ मैले किन लगाएको भन्दा चाहिँ नि अहिले चाहिँ विन्टरले गर्दाखेरि पुरा धुलो उड्छ नि त बाहिर कि। अन्त हाम्रो त अब आँगनतिर गइबस्नुपर्छ, बाहिरै हुन्छ कामहरू होइन। त्यही भएर चाहिँ मैले यो लगाएको। उयो धुलोले क्या कपाल पुरा उयो हुन्छ, खस्रै पार्छ कि, ड्राई बनाइदिन्छ। त्यसै पनि ड्राई छ मेरो कपाल, अन्त त्यो ड्राई बनाइदिन्छ भनेर चाहिँ आज चाहिँ नि म चाहिँ लुगाहरू पठाउनु आँटेको छु, सामानहरू। अन्त कसलाई पठाउँदैछु भन्दा चाहिँ उता मेरो आसाममा चाहिँ मेरो भाइको चाहिँ छोरी 2 महिनाहरूको भएको छ होइन। अन्त मेरो छोरी अब 1 वर्ष पुगिसक्यो होइन। अन्त उसको चाहिँ पहिल्यैदेखिको लुगाहरू कति थियो नि त, अब नलगाएकोहरू, नौरनतिर उठेकोहरू, अन्त अब लगाउनु पनि पाएन उसले, त्यत्तिकै त्यत्तिकै सानो भयो। त्यही भएर चाहिँ त्यो लुगाहरू चाहिँ नयाँ नयाँ लुगाहरू कति छ, अन्त अब कोही राम्रो राम्रो लुगाहरू छ है। अन्त किन वेस्ट गर्नु, किन फ्याँक्नु है नानीहरूको लुगा भनेर चाहिँ म चाहिँ पठाइदिनु आँटेको होइन। अब आफ्नै भाइको छोरीलाई दिँदा त केही हुँदैन नि त होइन। अन्त अब जस्तो हाम्रो पनि निम्जिनको या सान्वीको लुगा त उयसले हाम्रो नानीले लाउँछ होइन, उसको सानो भएकोहरू है। अनि त्यसरी नै म चाहिँ मेरो भाइको छोरीलाई पठाउँदैछु, मेरो भदैनीलाई। अब नयाँ लुगाहरू पनि किनिदिएको छु होइन। यो नसोच्नु कि पुरानो मात्रै पठायो भनेर, पुरानो पनि होइन, उसले नलगाएको लुगाहरू चाहिँ छ कति होइन। अन्त लगाएको पनि छ, एक दुईवटा छ, अनि नलगाएको लुगाहरू थुप्रै थियो, सानो सानो अब यत्रो यत्रो चिटिक चिटिक हाफ प्यान्टहरू होइन, त्यो घरमा लाउनेहरू। अन्त त्यही भएर चाहिँ त्यो चाहिँ पठाइदिउँ भनेर सोच्दैछु। तपाईँलाई देखाउँछु अब के के छ है यहाँनिर। योहरू कुनै लगाएको छैन हाम्रो छोरीले चाहिँ। हाम्रो चाहिँ अब अगस्तमा जन्मियो होइन, अन्त नानी 3-4 महिनाको हुन्जेल त अब जामाहरू लाउनु पाउँदैन नि त, त्यही भएर चाहिँ राखिदिएको थिएँ, त्यत्तिकै विन्टर लाग्यो। अन्त विन्टर लागेपछि त उसले यो लगाएन, अन्त सानो भयो। अब अहिले समरमा लगाउने बेलामा चाहिँ यो सानो भयो। हेर्नु न, योहरू सबै नयाँ हो। अब नसोच्नुहोस् कि अब पुरानो पठाइदिएछ भनेर होइन, यो सबै नयाँ हो। एक खेप पनि लगाएको छैन उसले चाहिँ। ए हो, सब नयाँ छ। अब हेर्नु न, ए प्याकसँगै छ कति, ए खोलेको पनि छुइनँ होइन। यो पनि उसको भाइ ए उयसमा उठेको थियो, यो के भन्छ नौरनमा उठेको थियो होला। अन्त चाहिँ अब यस्तो त झन् लाउनै पाएन उसले हो। अन्त यी यस्तो चाहिँ थुप्रो छ होइन, तर कति दुइटाहरू चाहिँ युज गर्यो उसले, त्यही भएर यो दुइटा चाहिँ राम्रै रहेछ, त्यही भएर यो चाहिँ पठाइदिँदैछु। हेर्नु न, यी मिटन योहरू झन् केही युजै गरेन उसले। यो मतलब यो 3-4 पिस ल्याइदिएको थिएँ मैले यसरी प्याकेटमा, यो एउटा चाहिँ युजै भएन, ऊ यत्तिकै ऊ बढिहाल्यो होइन। अनि यो टोपी, अनि यहाँनिर चाहिँ छ एक दुईवटा युज भएको लुगाहरू छ नानी, हाम्रो नानीको होइन। अन्त यो छ, यो चाहिँ रम्पर हो ठुलो, यो जाडोमा उसलाई काम लाग्छ भनेर होइन। अनि यो जति छ यो चाहिँ सबै नयाँ लुगा हो है गाइस, हेर्नु ल। अहिले चाहिँ ट्रेन्ड्समा पुरा अफर लागेको छ नि त, त्यही भएर चाहिँ मैले यो पनि उसलाई नै, मेरो भदैनीलाई, ए नयाँ ट्यागसँगै छ यो, यो पठाइदिएको। खोल्दिनँ म किनकि मैले पुरा मेहनतले पठाएको छु, रातभरि लाएर पठाएको। अनि यो चाहिँ मेरो नाना, हाम्रो नाना चाहिँ खस्नु भयो होइन, चञ्चली, उसको चाहिँ छोरा छ नि त, अन्त उसलाई यो। यो चाहिँ मेरो कुर्ती हो पहिलेको, मैले चाहिँ लाउँदिनँ, मैले एक दुई खेप लगाएको छु होइन यो। अनि त्यही भएर यो पनि अब त्यहाँ बहिनीले लाउँछ, बहिनीलाई पठाइदिएको। अन्त यो चाहिँ मेरो बुहारीलाई, जसको नानी छ अहिले, उसको आमालाई यो चाहिँ, बुहारीलाई मैले केही दिएको थिइनँ नि त अहिलेसम्म, मैले देखेको पनि छुइनँ, फेस टु फेस देखेको पनि छुइनँ, भए पनि यो पठाइदिँदैछु है। नानाको तर्फबाट अब बेसी छैन, यही हो। अन्त यो चाहिँ हो मेरो आसिङलाई, मामालाई। योहरू चाहिँ सबै उता अनबक्सिङ गरेको चाहिँ म आमालाई भिडियो बनाउनु भन्छु कि, अनि त्यति बेला तपाईँहरूलाई देखाउनु आउँछु। यो चाहिँ आङीलाई, मेरो आसिङ आङी हो। यति छ लुगा। अन्त यहाँ पनि छ यी, अन्त यो झोलामा पनि छ। यो चाहिँ मेरो लुगा हो। अन्त यो लुगा चाहिँ बहिनीलाई पठाइदिएको मैले हो। अन्त यहाँ पनि छ यी नयाँ एकदम, हेर्नु ल। ए यो त झन् युजै गरेको छैन। यो चाहिँ नानीको सानो सानो पेन्टीहरू छ यी हो, एउटा पनि युज गरेन नानीले चाहिँ। हामी चाहिँ थाङ नै लाउँथ्यो नि त नानीले, त्यही भएर यो युज गरेन। अन्त उसलाई चाहिँ अब भदैनीलाई चाहिँ यो लगाइदिनु भनेको छु मैले। अब थाङ्नाहरू सुकिबस्दैन जाडोमा होइन, त्यही भएर यसले पनि यो पनि काम लाग्छ भनेर चाहिँ यति हो लुगा चाहिँ होइन। यो बक्समा हाल्नु आँटेको छु मैले चाहिँ, कस्तो गरेर अस्ति क्यान्टिनबाट ल्याएको थिएँ कि त्यही बक्स खोजेर अन्त अब यसमा पठाइदिन्छु।
सो यति नै थियो होइन लुगाहरू चाहिँ पठाउने। अन्त अब चाहिँ म सबै प्याकिङ गरेर देखाउँछु। सुशील आउँछ होला उता घरबाट चाहिँ लिनु, यसमा प्याक गरेर आसेङको नाम नम्बर लेखेर चाहिँ सिलगढी पुऱ्याइदिनुपर्छ बसमा चाहिँ। अब मैले स्पिड पोस्ट गरिदिन्छु सोचेको थिएँ पोस्ट अफिसबाट, तर त्यहाँबाट चाहिँ 1 विक जस्तो लाग्छ होइन। अन्त 1 विक जस्तो लाग्छ, त्यही भएर चाहिँ बेसी ढिलो हुन्छ। अनि यहाँ सिलगढीबाट चाहिँ दार्जिलिङ मोडदेखि अलिक माथि मल्लागुडीबाट चाहिँ डाइरेक्ट बस पाउँछ नि त, हाम्रो आसेङहरूकै घरकै अगाडि झर्छ। त्यही भएर अब त्यो चाहिँ सजिलो लाग्यो मलाई। एकैचोटि चिन्ने पनि हो ड्राइभर, अन्त त्यहाँ पठाइदिन्छु, सुजितले पठाइदिन्छ, म त जानु भ्याउँदिनँ। आज भात खुवाइ पनि छ हाम्रो गाउँमा होइन, अन्त भात खुवाइमा पनि जानुपर्ने छ। म चाहिँ नानी र म, मम्मीहरू पनि बारी उयो दाल गर्नु जानुभएको छ, अनि त्यही भएर सुशील आउँछ होला, सुशीलले लिएर जान्छ। त्यहाँदेखि चाहिँ सुजितलाई चाहिँ पठाऊँ भन्दैछु है। अन्त हेर्दै गर्नुहोस्। सामान चाहिँ प्याक भयो, यति लानु सक्छ होइन, बोक्नु सक्छ।
सक्छ, हल्का त छ।
नानीको लुगा पठाइदिएको बाबा। हाम्रो नानी चाहिँ यस्तो चम्किँदैछ है। यो चाहिँ अब जान्छ सिधै आसाम हो। मार्कर छ भने नि घरमा यहाँनिर केसङ तामाङ हो, अन्त फोन नम्बर छ नि त्यहाँ, त्यो लेख्नु भन्नु ल। ल सुशील चाहिँ आएको थियो सामान लिनु हो, म चाहिँ नभ्याएर उठा त म डिकी बनाइदिन्छु। अन्त गाइस यहाँ चाहिँ मैले मेरो नानीको दराज, मेरो नानीको लुगा चाहिँ यसरी मिलाएर राखेको छु होइन। अब एकछिनमा भात खुवाइमा जानुपर्छ, त्यही भएर चाहिँ यो उसको नयाँ अस्ति भर्खर किनिदिएको यो सेट लगाएकै छैन एकपल्ट पनि, ट्यागसँगै होला यो। अब यो चाहिँ आज लाउँछ उसले, मैले पनि नयाँ किनेको छु। यो चाहिँ मैले किनेको, यो चाहिँ कुर्ता र सुरुवाल सेट छ, अहिले लाएर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मैले ट्रेन्ड्सबाट लिएको। के गर्दैछ अन्त नि यो चाहिँ मेरो यो चाहिँ यो होइन, यो चाहिँ आज भात खुवाइमा गिफ्ट लगिदिने हो होइन। यो र पैसा दिउँ भनेको। यो चाहिँ नाइट ड्रेस हो, नटखटको, कस्तो राम्रो हुन्छ यो क्वालिटी। अन्त यो चाहिँ मेरो छोरीको, यो चाहिँ, अनि यो पनि मेरो छोरीकै हो, जाडोमा लाउने। यो चाहिँ गिफ्ट लगिदिने। उयो नाइट ड्रेस सुटै छ क्या, यस्तो फुल स्लिभवाला छ। कुनै दिन मेरो छोरीले यो लाउँदाखेरि देखाउँछु नि, यो र यो सेम छ। निम्जिनलाई पनि एउटा ल्याइदिएको थिएँ, निम्जिनलाई चाहिँ मैले दिएँ चाहिँ हो। अन्त यो चाहिँ अहिले प्याक गर्नुपर्छ। सो गाइस म चाहिँ भात खुवाइमा जानुको लागि रेडी भइसकेँ। रेडी भन्दा पनि लुगा चाहिँ लगाएको छुइनँ, मेकअप चाहिँ सबै रेडी भइहाल्नु। कपाल चाहिँ आज रोल गरेको छु हो, यसरी रोल गरेको छु हो। यो चाहिँ यहाँ हाम्रो उतापट्टि घरको मामा हुनुहुन्छ नि त, मामाले चाहिँ पार्लरमा काम गर्नुहुन्थ्यो पहिले, अन्त मामाले गरिदिनु भएको। ए कस्तो टाइम भएको छ है। अब चाहिँ नानी सुतिरहेको छ हो, नानी उठेर चाहिँ अन्त म लुगा लाउँछु। लुगाहरू सबै रेडी छ। बस म चाहिँ रेडी भएँ। यही हो मेरो कुर्ती होइन, कुर्ती सेट हो यो चाहिँ, चुन्नी बगेरको। चुन्नी चाहिँ म लाउँदिनँ किनकि झमेला लाग्छ नि त, नानीसँग चाहिँ अलिक उयो हुन्छ, झ्याउ हुन्छ होइन। मेरो हेर्नु न कर्ल नै बिग्रिसक्यो हो। यो नानी चाहिँ नि कहीँ जानु भनेपछि यस्तो बेसी सुत्छ। नानी यता हेर्देऊ त, यी देऊ मलाई भुमभुम चाबी देऊ त। कपाल हेर्नु न मैले बाँधिदिएको यस्तो गरिदियो, झार खोलेको खोलेको गर्छ। चाहिँ यहाँ प्याक गरिसकेँ, यहाँ हालेको छु। अब चाहिँ जान्छु।
यतापट्टिबाट गरिदिन्छु है।
कसले पिट्यो मेरो छोरीलाई? रुँदैन त्यस्तो गर्दा, मेरो छोरी स्ट्रङ गर्ल छ। गर त, ओ यसरी पिट्छ बहिनीले, यस्तो गरेर देखाउ त बहिनीलाई। पिटौँ भन न, पिटौँ भन न, भन त, पिटौँ भन न।
आऊ जाउँ नानी, जाउँ तल हामी पनि। आऊ ताक्सबी, कुकु कुकु, हा बाबु कम आउट। ताक्सबी आऊ जाउँ हामी तल जाउँ, पक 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 जाउँ। ताक्सबी। मम्मीले चाहिँ अब यहाँ चाउमिन बनाउन आँट्नु भएको अरे।
राख्दै गर
दुई प्याकेटै बनाउने, एउटा आधी मात्रै बनाउनु।
होइन, एउटा आदि बेसी हुन्छ।
मम्मी चाहिँ दाल गोडेर आएर हत्तु भयो है।
बाबा दाल गोडेर होइन उखालेर बाबाले खानु।
दालै उखालेको?
अन्त पाके त गोड्नु त अस्ति गोडेको त,
ए म चाहिँ दाल गोडेको सोच्दैछु।
त्यो दाल गोडेको र ज्वरो आयो त तिहारमा
अब दाल खाने टाइम भयो हो, त्योमा अब कति हुन्छ है।
त्यति फलेन,
खै कहाँ राख्नु भयो त त्यो दाल? त्यहीँ
बारीमै सुकाइरहेको छु। अब सुकेपछि त्यहीँ नचोर्नु पर्ने, अब देखिँदैन अब
चोर दिँदैन मम्मी? कुनै नि उखालेको कोहीले त मधेसीहरूले।
हो नि। भोपाल त उखालेर बारीमा राखे हात्तीले डाङडुङ खाइदिएछ, 10वटा हात्तीले।
अन्त 10 राति
कसले बोक्नु सक्छ? उखाल्नु पनि ओसार्नु पनि, यहाँ ल्याएर कहाँ सुकाउनु, यहाँ घामै लाग्दैन।
अब त्यो त ल्याउनै त पर्छ होइन घरमा।
अब त्यहीँ कुट्नु भनेको बाबाले पनि त्यसै भन्यो, छोप्पैले राखेको छ हौ।
ए
तर बारीमा ऊ मधुकर अङ्कलहरूले हो, कटहर लुङ्गा देपाहरूले उखाल्दै त्यहीँ राखेको छ कि भोपाको चाहिँ।
अब
तर खाइदियो भन्छ, म त हात्तीले खाएको जस्तो हात्तीले त कहिले दाल खाँदैन, मान्छेले लग्यो कि उठाएर हो कि नभए उयो
त्यसो मान्छेले खाने होला नि। अनि हात्तीको छापहरू थिएन अरे? हात्तीको छाप।
थियो छ थियो र त हात्तीले भन्यो होइन, तर हात्तीले कहिले दाल खाएको छैन।
ए अन्त यहाँ चाहिँ चाउमिनको लागि काटकुट, यो सबै हाल्ने मसरुम,
उसले त्यही हो खास चाहिँ। हामीले त सबै हालिदिनुपर्छ मासु
यो बिट चाहिँ राख्छु है।
चाउमिन पो बनाउनुपर्छ। अब ए पुऱ्याइदिन्छ होला गाडीमा।
खै यहाँ चाहिँ मम्मीले चाउमिन बनाउनु हुँदैछ। टमाटर चाहिँ यसरी हाल्छ, कतिले चाहिँ उयो हाल्छ नि टमाटर सस क्या, मम्मीले चाहिँ यसरी हाल्नुहुन्छ हो।
होइन म त राख्नुपर्छ नि, पर्छ म।
सो गाइस, मैले चाहिँ जुन सामान पठाइदिएको थिएँ नि त्यो चाहिँ त्यसमा चाहिँ मैले बक्कुहरू पनि हालिदिएको छु हो, किनकि यो आउने 22 तारिक चाहिँ आमाको त्यो प्रोग्राम छ अरे, त्यही भएर चाहिँ त्यसको लागि नै इमर्जेन्सी चाहिएर चाहिँ आमाको बक्कुहरू तामाङ ड्रेसहरू यहाँ यता घरमै थियो, अन्त त्यो मगाउनु भएको थियो, त्यही भएर चाहिँ मैले यो सामान पनि सँगै पठाइदिएको। त्यति बेला फर्स्टमा चाहिँ मैले भन्नु बिर्सेछु होइन, अनि त्यो प्याकिङ गरेको चाहिँ देखाउनु पाइनँ। सो आजको भिडियो चाहिँ यतिसम्मै थियो होइन, अनि अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye. Do like, comment, share and subscribe.